बीसौँ दिनमा आज हामी हाम्रो सत्य स्वरूप अँगाल्नेछौँ। जीवनभर समाज, परिवार र अनुभवहरूले हामीलाई धेरै तरिकाले परिभाषित गर्न खोज्छन्, तर हाम्रो वास्तविक पहिचान हाम्रो भित्री लुकेको हुन्छ। आजको ध्यानले तपाईलाई बाहिरी अपेक्षाहरूभन्दा टाढा तपाईको सत्य स्वरूप पहिचान गर्न मद्दत गर्नेछ। तपाई जस्तो हुनुहुन्छ त्यस्तै भएर स्वीकार गर्न, प्रेम गर्न र आफ्नो आत्मीयताको अनुभूति गर्न तयार हुनुहोस्। अब एक शान्त ठाउँमा आरामदायी रूपमा बस्नुहोस्। बिस्तारै आँखा बन्द गर्नुहोस्, गहिरो श्वास लिनुहोस् र बिस्तारै बाहिर निकाल्नुहोस्। अब तपाईको सम्पूर्ण ध्यान आफ्नै श्वासमा केन्द्रित गर्नुहोस्। गहिरो श्वास लिनुहोस् र बिस्तारै बाहिर निकाल्नुहोस्। फेरि गहिरो श्वास लिनुहोस् र बाहिर निकाल्दै भन्नुहोस्, म आफ्नो सत्य स्वरूपलाई अँगाल्दैछु। फेरि श्वास लिनुहोस् र बाहिर निकाल्दै भन्नुहोस्, म जस्तो छु राम्रो छु। अब कल्पना गर्नुहोस्, तपाई ऐनामा आफूलाई हेरिरहनु भएको छ। यसले तपाईको भित्री आत्मालाई पनि देखाउँदैछ। तपाईले भित्री उज्यालो देख्नुभयो। यो तपाईको सत्य स्वरूप हो, पवित्र, उज्जवल र मुक्त। तपाई आफैलाई माया गर्न सक्नुहुन्छ, तपाई आफैलाई स्वीकार गर्न सक्नुहुन्छ। तपाई कुनै पनि परिस्थितिमा पनि तपाईको सत्य स्वरूप कायम राख्न सक्नुहुन्छ। तपाई पूर्ण हुनुहुन्छ, तपाई पर्याप्त हुनुहुन्छ, तपाई प्रेम योग्य हुनुहुन्छ। मनमा नै यी शब्दहरू दोहोर्याउनुहोस्, म जस्तो छु उत्तिकै राम्रो छु। म मेरो सत्य स्वरूपलाई अँगाल्दैछु। म आत्मविश्वासले भरिएको छु। म आफूलाई माया गर्छु। म मुक्त छु। अब आफ्नो हातलाई मुटुमा राख्नुहोस्। आफ्नै लागि धन्यवाद दिनुहोस्। गहिरो श्वास लिनुहोस् र बिस्तारै बाहिर निकाल्नुहोस्। तपाई हलुका, स्वतन्त्र र आनन्दित महसुस गर्दै हुनुहुन्छ। अब बिस्तारै आँखा खोल्नुहोस्। तपाई प्रेम, आत्मस्वीकृति र आत्मबलको उज्यालोसँग अघि बढ्न तयार हुनुहुन्छ। ध्यान दिनुभएकोमा धन्यवाद। तपाईको बाँकी दिन आनन्द, स्वतन्त्रता र सकारात्मक ऊर्जाले भरिएको रहोस्। शुभ दिन।